असारको अन्तिम साता हुँदा समेत पानी अभाव भएर रोपाइँ हुन नसकेपछि मध्यमाञ्चल क्षेत्रीय सिंचाई निर्देशनालय डिभिजन नम्बर 5 नारायणी लिफ्ट सिंचाई प्रणाली भरतपुरले 6 घनमिटर पानी सञ्चालन गरेको छ। किसानहरूलाई रोपाइँका लागि पर्याप्त मात्रामा आकाशे पानी नपरेपछि पम्प सञ्चालन गरेको कार्यालयले जनाएको छ। 10 घनमिटर पानीको क्षमता भए पनि नहर पुरानो भएकाले 6 देखि 8 घनमिटरसम्म पानी छाड्न सकिने कार्यालयले जनाएको छ। नारायणी लिफ्ट सिंचाईले छाडेको पानीले 4700 हेक्टर भन्दा बढी क्षेत्रफलमा सिंचाई गर्न सकिने कार्यालयले जनाएको छ। ए र सी भन्दा बी नहर प्रणालीबाट रोपाइँ गर्नेको संख्या बढिरहेको छ। असारको तेस्रो सातादेखि सञ्चालनमा ल्याएको पम्प कार्तिक महिनाको पहिलो सातासम्म सञ्चालन हुने पनि कार्यालयले जनाएको छ। असारको अन्तिम साता आइपुग्दा चितवनमा करिब 36% क्षेत्रफलमा मात्र रोपाइँ सकिएको छ। गत वर्ष चितवनमा यो अवधिमा 50% क्षेत्रमा रोपाइँ भएको थियो। पर्याप्त पानी नपरेका कारण तथा सिंचाईको सुविधा नहुँदा खेत अझै बाँझै बस्ने अवस्था आएको छ। गत वर्ष चितवनमा 29,550 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा यसपटक पनि सोही क्षेत्रफलमा धान खेती गरिने कृषि कार्यालयको अनुमान छ। यसैबीच कृषि सामग्री कम्पनी लिमिटेड चितवनले चालु आर्थिक वर्षमा 7,000 मेट्रिक टन रासायनिक मल र 205 मेट्रिक टन प्राङ्गारिक मल बिक्री गरेको जनाएको छ।